हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यी सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री गृहमन्त्री हुँदाहुँदै न्याय पाउँछन् पीडितले?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। हाम्रो फुल एफोर्ट। हजुर, हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
ओके, यो जीबी राईको कन्टेक्स्टमा या
जीबी राईलाई सजिलो भयो भाग्नलाई। जस्तो जीबी राई मलेसियामा लोकेसन पत्ता लाग्यो भन्ने गृहमन्त्रीले भन्ने कुरा होइन नि। यो भनेपछि त अब यो भिडियो त जीबी राईले पनि हेऱ्यो होला।
यो एकदम प्राइभेसी हुनुपर्थ्यो यो कुरामा हो।
ल, देशको प्रधानमन्त्रीले कुन अपराधी कहाँ लोकेको छ देशको गृहमन्त्रीले भन्दै हिँडेपछि त जीबी राईले त डेरा चेन्ज गरिसक्यो होला त। यो त यसो घुमाउरो पारामा जीबी राईलाई भगा जस्तो भनेर
उहाँको इन्भल्भमेन्ट छ भन्छ नि सहकारी काण्डमा, तपाईँलाई के लाग्छ?
छ उहाँको, किनभने उहाँले नजानेर भएको हो त्यो, जानेर होइन।
छ है।
जस्तै तपाईँको अहिले ब्रोडकास्ट चलाउनुहुन्छ, तपाईँ 3जना पार्टनर हुनुहुन्छ, एउटा फाइनेन्सबाट तपाईँले लोन ल्याएपछि 3जना पार्टनरमा तपाईँको जति सेयर छ त्यति बराबर तपाईँ हिस्सेदारी हो नि।
तर बारम्बार उहाँको इन्भल्भमेन्ट छैन भनेर उहाँले त भन्नुहुन्छ,
उहाँले भन्ने कुरा हो, तर उहाँले यो कुरा चाहिँ किनभने यो कुरा चाहिँ उहाँले गलत गरिराख्नु भएको छ। जस्तो इन्भल्भमेन्ट हो तर मलाई जानकारी भएन,
भनिदिएको भए सकिन्थ्यो।
जस्तो मैले ल्याएको होइन कम्पनीले ल्याएको हो, म त्यसको सेयर होल्डर हो, जति मैले तिर्नुपर्ने हो त्यति मैले तिर्दिन्छु। उहाँको भागमा बढी पनि छैन, 87 करोड कति करोड पैसा लगाएका छन् उहाँको कम्पनीले ल्याएको छ गोर्खा मिडियाले, त्यसको 15% भागीदारी हो उहाँ। अनि मेरो केही पनि बिग्रिएको छैन, मेरो आज पनि राम्रै छ, अहिले पनि पर्सनल रूपमा हामी राम्रै कुरा गरिराखेका हुन्छौँ।
तपाईँहरूको सम्बन्ध कसरी बिग्रियो खास ज्ञान सर?
तर मैले उहाँलाई भनेको के भने बुढा नेता फाल्ने भनेर हामी आएको हो है।
नो, not again. यहाँ
तपाईँलाई, मलाई, बालेनलाई, हर्कजीलाई भोट हालेको जनताले यी मान्छे गतिल्ला हुन् है भनेर हाले होइनन्। अब चाहिँ भोलि काम गरेको आधारमा हाल्लान् भोलि आउने चुनावमा। तर अहिलेसम्म चाहिँ के हो भने नयाँ मान्छेले चाहिँ पुराना मान्छेको जस्तो गुलामी गर्दैनन्, पुराना जस्ता चाहिँ भ्रष्टाचारी हुँदैनन्, अपराधी हुँदैनन्। यी पुरानालाई तह लाउनु पर्यो, विशेष गरेर नामै तोकेर भन्छु, केपी शर्मा ओली, प्रचण्डजी, शेरबहादुर देउवालाई तह लगाउनु भनेर हामीलाई जिताएको जनताले हेर्नुहोस्। तर अहिले उहाँले के गर्दैन भने घुमिफिरी रुम्जाटार भन्छ
उहाँ लोभिनु भयो।
होइन। उहाँ लोभिन भन्दा पनि डराउनु भएको बिचरा पासपोर्टको मुद्दा उहाँ जेल जान्छन् होइन, त्यो मुद्दा बचाउनलाई पनि उहाँ गृहमन्त्री बनिराख्नु भएको छ। अनि उहाँलाई चाहिँ बिचरा सबभन्दा घाँडो नै गृह मन्त्रालय भइसक्यो अहिले। के घाँडो भइसक्यो भने उहाँले काम केही पनि गर्न सक्नुहुन्न, बरु उहाँका अरू मन्त्रीले गर्न सक्लान्, उहाँले सक्नुहुन्न। निर्मला हत्याकाण्डको कुरा अगाडि बढाउन थाल्यो भने उहाँको पासपोर्टको मुद्दा झिकिदिन्छन्, उहाँलाई अरू केही गर्नु भने सहकारीको मुद्दा झिकिदिन्छन्। फेरि उहाँ के भयो भने चाहिँ अहिले उहाँको सबभन्दा ठुलो समस्या के हो भने उहाँले जुन मान्छेलाई साथ लिएर हिँड्नु भएको छ ती मान्छे नै यो देशको सबभन्दा ठुलो अपराधीहरू हुन्। घन्टी र हँसिया हतौडा एउटै हो, केही पनि फरक छैन। उहाँ व्यक्ति मात्रै फरक हो, सिद्धान्त पनि त्यही हो, प्रिन्सिपल त्यही हो। लास्टमा के भयो त प्रचण्डलाई चुनाव हराउने भनेर उहाँ चितवनमा चुनाव लड्न गए होइन।
हो।
अब अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउन सबभन्दा बढी कसैको योगदान छ भने उहाँको योगदान छ।
फेरि उहाँले बारम्बार भन्नुहुन्छ हामी ठाउँमा पुगेन भने फाइट गर्ने कसरी,
अनि होइन, गृह मन्त्रालयभन्दा ठुलो ठाउँ चाहिँ कहाँ छ संसारमा?
एक्सनमा जानुपर्ने हो खास।
ल, गृह मन्त्रालयले यदि आवश्यक भयो भने देशको प्रधानमन्त्री पक्राउ गर्ने अधिकार हुन्छ।
तर एक्सन किन ढिलो भइरहेछ?
उहाँमा काम गर्ने क्षमता नभएको पनि हुनसक्छ। र अर्को कुरा चाहिँ उहाँ चाहिँ फस्नुभयो, काम गर्ने क्षमता, काम गर्न सक्ने क्षमता नभएको। जस्तै संसदभित्र सूचना बेच्ने मान्छे छन् भनेर उहाँले भन्नुभयो, भन्ने होइन नि त गृहमन्त्रीले, च्याप्पै समाउने हो, टाढा जानु पर्दैन। उहाँको पूर्व सहकर्मी नारायण काजी श्रेष्ठसँग हेरे पनि हुन्छ। को को थिए सांसद? टोपबहादुर रायमाझी बहालवाला सांसद होइन, देशको उप प्रधानमन्त्री भइसकेका मान्छे होइन, र नेपाली काङ्ग्रेसको हाम्रो बालकृष्ण खाँडजी पूर्व गृहमन्त्री होइन, पूर्व गृहमन्त्री मात्र होइन, नेपाली काङ्ग्रेसको ठुलो नेता पनि हो।
हो, राइट।
र फेरि त्यतिखेरको सरकार चाहिँ काङ्ग्रेस र माओवादी मिलेर बनेको थियो, भन च्याप्पै समारभित्र हालेको होइन।
हो, भुटानी शरणार्थी या हो। त्यसो उहाँको
उहाँले सक्नुहुन्छ अहिले एकजना मान्छे। अनि मेरो अहिले पनि के छ भने शैली परिवर्तन गर्नुहोस्, भ्रष्टाचारीका फाइल खोल्नुहोस्।
शैली परिवर्तन गर्नुपर्ने हो खास उहाँले। हजुर।
फाइल खोल्नुभयो भने गृहमन्त्रीजीलाई मेरो काँध थापेर समर्थन छ।
सायद जुन सिस्टम छ त्यो सिस्टमले उहाँलाई गाह्रो बनाएको हो कि
सिस्टमले गाह्रो बनायो। जस्तै उहाँले अहिले र उहाँको काम गर्ने र उहाँको ब्यागेज भयो क्या, सबभन्दा ठुलो समस्या त्यो हो। उहाँको यदि ब्यागेज नभइदिएको भइदिए भए सजिलो हुन्थ्यो काम गर्न। जस्तो बालेन शाहले आज किन काम गर्न सक्छन् कि उहाँको ब्यागेज छैन।
छैन।
मैले जे मजाले किन बोल्न सक्छु भने मेरो ब्यागेज छैन। म कुनै पनि चिजमा फसेको भइदिए भए काहीँ मलाई यहाँ बोल्ने बित्तिकै त्यो ब्ल्याकमेल गर्थे क्या, उहाँको ब्यागेजै ब्यागेज भयो। जस्तै
अहिले त उहाँले फाइल खोल्यो भने पनि उहाँलाई नै प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई।
होइन, जस्तै उहाँको ब्यागेज के के भने सहकारी काण्डमा उहाँ स्वयं हुनुहुन्छ।
यहाँ
यो उहाँले जति नकारे पनि जनता अहिले साँचै छन्। दुई चारजना केही दिन युट्युबमा टेलिभिजनमा उहाँको पपुलारिटी छ, विरोध गर्लान्, तर वास्तविकता उहाँले सहकारीमा पैसा लगेकै हो।
पैसा लगेर अब कहाँ लिनुभयो के लिनुभयो भन्ने कुरा उहाँलाई थाहा होला, हामीले भन्ने कुरा। अर्को नागरिकताको प्रकरणमा तपाईँले अहिले पनि उहाँले गल्ती गरे होइन, तर उहाँले नबुझेर त्यो काम गर्नुभयो। जस्तै अमेरिकाको नागरिकता त्यागिसकेपछि नेपालमा आइसकेपछि दराजमा थन्किएको पुरानो नागरिकता प्रयोग गर्ने होइन, नागरिकता पाऊँ भनेर निवेदन दिएर नयाँ नागरिकता लिने हो नि त।
हो।
तर उहाँले दराजमा पहिला त्यागेको नागरिकता प्रयोग मात्र गर्नु भएन, त्यसबाट उहाँले पासपोर्टै निकालिदिनु भयो। फेरि पासपोर्ट ऐनले त कानुन त सबका लागि बराबर हुन्छ। फेरि कानुनले के भन्छ भने प्रयोगमा नआएको नागरिकताबाट यदि तपाईँले पासपोर्ट निकालेको खण्डमा 3 देखि 5 वर्ष जेल सजाय हुन्छ र फौजदारी कसुरको मुद्दा दायर हुन्छ। म अहिले दफा पनि भनिदिउँला, राहदानी ऐनको दफा 21 ले भन्छ। अहिले गएर यदि कसैलाई चित्त बुझ्दैन भने दफा 21 पढे हुन्छ पुरै। तर त्यो कानुन अरू सबैलाई लागू हुन्छ, उहाँलाई चाहिँ हुँदैन फेरि। अनि यदि यो देशमा अहिले सबभन्दा बढी तपाईँको कानुनबाट उन्मुक्ति पाउनुभएको छ भने हाम्रो गृहमन्त्रीजी हो। अब सहकारी प्रकरणमा उहाँ र हाम्रो त्यो राष्ट्र राप्रपाको सांसद गीता बस्नेतको मुद्दा एउटै हो। उहाँलाई पक्राउ पुर्जी जारी हुन्छ, उहाँलाई पक्राउ पुर्जी होइन मुद्दा पनि लिँदैन पुलिसले, किनभने अहिले पनि त पीडितहरू गएको छ, मुद्दासम्म लिँदैन। फेरि के छ भने जनतामा चाहिँ सबभन्दा ठुलो कुरा के हो भने हामी सबै जनताले नयाँ मान्छे आए पुरानाको पछाडि लागेर उहाँको विरोध गर्दाखेरि जनता रिसाउँछ, त्यो कुरा स्वाभाविक हो। जनता रिसाउनु स्वाभाविक हो, तर उहाँको ब्यागेजको कारणले गर्दा नयाँ शक्ति नै धरापमा पऱ्यो क्या।
तपाईँले जुन या
जुन नयाँ शक्ति छ नि, जुन जनताले नयाँ शक्तिका साथ उहाँलाई, मलाई, बालेनलाई, हामी सबैलाई जुनसुकै पार्टीमा पनि जिताएको हो नि त, तर उहाँको ब्यागेजले गर्दाखेरि आज हामीलाई पनि असर पऱ्यो। अब हामीलाई पनि के भन्न थाल्यो सडकमा भनेपछि तिमीहरू पनि त रवि लामिछाने जस्तै त हो त, तिमीहरूले पनि काहीँ ठगेर आएको होला भनिदिन्छ क्या जनताले डाइरेक्ट हामीलाई।
तर पछि उहाँले प्रुभ गरिदिनु भयो भने जीवी राईको कन्टेक्स्टमा के गर्नुहुन्छ?
जीबी राईको कन्टेक्समा त जीबी राई अलग्गै पात्र हो, उहाँ अलग्गै पात्र हो
अहिले हामी यही कन्टेक्स्टमा पनि कुराकानी गरेका छौँ।
होइन। उहाँले पक्राउ गरेर ल्याउनु भयो भने त स्वागत छ भनेको छौँ त हामीले।
ओके ओके,
र आज पनि भन्छु, गृहमन्त्रीजीले फाइल खोल्नुभयो भने र ठुल्ठुला नेता जस्तै टेराम्याक्स काण्डमा, ओम्नीमा, गिरिबन्धुमा, वाइट बडीमा, फोरजीमा, मेलम्चीमा सबै अहिले उहाँको वरिपरिका मानिने सांसदहरूको हात छ त्यसमा। अहिले उहाँकै वरिपरि बसेका मन्त्रीहरूकै हात छ।
मलाई प्रेसर होला नि।
उहाँमध्ये एकजनालाई मात्र पक्राउ गरेर जेल हाल्नुभयो भने संसदमा पहिलो व्यक्ति हुन्छ ज्ञानेन्द्र शाही, टेबल ठगेर I am with Rabi Lamichhane भन्छु म।
त्यो कतिको सहज छ?
पार्टी हेरिँदैन त्यतिखेर। गर्न सक्नेलाई सहज छ।
छ उहाँलाई पनि प्रेसर त छ नि,
प्रेसर के को प्रेसर? पक्राउ गर्दाखेरि उहाँले गृहमन्त्रीले सिग्नेचर गर्ने हो, मन हुनु पर्यो, इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो होइन।
सरकारमा भएको अर्को पार्टीले प्रेसर डेफिनेटली दिइ नै हाल्छ।
अर्को पार्टीले प्रेसर गरेर के हो?
उहाँको ब्यागेजको कुरा पनि गर्नुभयो तपाईँले, त्यो प्रेसर पनि छ होला फेरि।
मैले अहिले भने होइन, गर्न नसक्ने भए किन गएको त? अनि जनतालाई किन बोलाएको? र मर्दको छोरो भएपछि गर्ने हेर्नुहोस्
एउटा तपाईँकोबाट चाहिँ एउटा सानो सजेसन, अब यो गरिदिनु भयो भने चाहिँ हाम्रो देशको लागि राम्रो है।
होइन। अहिले गृहमन्त्रीले चाहिँ देशै परिवर्तन गर्ने त गृहमन्त्रीलाई चाहिँ सबभन्दा बढी पावरफुल यदि मन्त्रालयमा प्रधानमन्त्री बराबर पावरफुल कोही हुन्छ भने गृहमन्त्री हुन्छ।
That's what.
धेरै गृहमन्त्रीले उदाहरण देखाइसकेका छ। नारायण काजी श्रेष्ठले हिजो त्यो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई पक्राउ गर्दा के सत्तापक्षबाट उहाँलाई सहयोग थियो होला त? थिएन नि त। तर गृहमन्त्रीले डिसिजन गरिसकेपछि त्यो डिसिजन प्रधानमन्त्रीले पनि उल्टाउन पाउँदैन,
ओके, सो बोल्ड भएर डिसिजन लिनुहोस्।
त्यो कानुनै छ। बोल्ड भएर डिसिजन लिनुहोस्, भए सरकारमा बस्नुहोस्, नभए आउनुहोस्, साथमा बस्नुलाई के छ र, सरकारै बस्नुपर्छ भन्ने छ र?
ओके, तपाईँहरूको सपोर्ट जहिले पनि छ राइटको लागि तपाईँहरूको।
सपोर्ट जहिले पनि राइटको लागि, सही चिजको लागि।
ओके
फाइल खोल्नुहोस्, ठुला नेतालाई झ्याम्की झ्याम। अब तपाईँ टाउकेतिर भन्दा पनि झिना मसिनातिर लाग्नु भएन।
ओके,
अब कर्मचारी पक्रेर के हुन्छ, त्यो त नियमित प्रक्रिया हो, पक्राउ भइरहेको हुन्छ। हस्, मेरो चाहिँ फाइल खोल्नुहोस्, झ्याम झ्याम बोल्ड निर्णय गर्नुहोस्। यी टाउकेहरूले आजसम्म यो देश लुटेर बिजोग बनाएका छन्, यिनीहरूलाई जेल हाल्नुहोस्, तपाईँको साथमा हामी हुन्छौँ।